पछि हात पोल्छ भाइ।
यताको पातो छैन, ठिक्क हुँदैछ अघि जम्मै हालेको होइन। अम्मै अहिले त प्योर तोरीको हानिछ कि तोरीको भन्छ होइन है। के हाल्ने नि त्यो सबै हाल्ने खतरा भयो। भाइ तिमी चाहिँ के गर्छ?
दाउरा चाहिँ डेन्जर बल्छ।
पच्छ नि त।
लसुन पनि
ल टमाटरको पनि पुगेको थियो, यहीँनिर बिलिनै गर्ने।
अचार बनाउनु पर्छ नि।
ल
एउटा एउटा खाइसक्यो। ल रात पर्नु आँटे, अब चाहिँ
हो आजको
यो भयो दाइ मलाई।
अह ए माछा पनि दामी भएको छ।
छ नि त।
जङ्गलमा हाल्नुको मजा फाल्टै छ नि त होइन।
ल अब चाहिँ हाम्रो दर्शकबिनहरू खान्ते पिन्तेको यसो कार्यक्रम हुँदैछ। यहाँनिर चाहिँ हामीले कराईमा चामल धोएर बसाएको छौँ। अब एकछिनमा हाम्रो भात पनि पाक्छ। यहाँ भाइले चाहिँ यो माछा धुनु लागेको छ, अब झोलामा लगाएर। ल दर्शकबिनहरू, माछा धुने स्टाइल चाहिँ यो ठिक छ है दर्शकबिनहरू, भागेर पनि जाँदैन, बाल्लो जति सबै त्यो झोलामै बस्छ।
त्यही गरेपछि त काम पुगिगयो नि त।
ल
सफा भएको हो।
माछा त सफा भयो, यो मावा खोलै सफा छ। यहाँ टोइलेट पिसाब केही आउँदैन नि त यहाँ यो खोलामा।
खोला त सफा, खोलै सफा छ नि त है।
यहाँको त खोलै सफा हो, रतभन्दा सफा हो यो खोला।
र
अब यसैलाई मजाले पकाउने, खाने अनि घरतिर जाने हो। अब हामी चाहिँ माछा मार्दै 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 तलबाट आएको थियौँ यहाँ माथि, भोक लागेर अब चाहिँ भात पकाइ खानु लागेको दर्शकबिनहरू।
यहाँभन्दा बेसी क्लिन
यहाँ चाहिँ भात बसाएको छ है दर्शकबिनहरू कराईमा। ल दर्शकबिनहरू, हामी चाहिँ आज यो ठाउँमा भात पकाइँदैछ। यताबाट खोला बगेर आएको छ, मावा खोला हो बगेर आउने चाहिँ। हामीले भात पकाउँदै गरेको ठाउँ चाहिँ यो है दर्शकबिनहरू। हामी चाहिँ यता उँधोबाट आएको, खाना बनाइ खाने ठाउँ चाहिँ यस्तो छ है दर्शकबिनहरू। खोलामा पर भात पाकिराखेको छ, कराईमा भात बसाएको छ, प्याज खुर्सानी काटिराखेको छ। भात चाहिँ अब उम्लिनु सुरसार हुँदैछ। डल्ले ल्याएको छ तिमीले?
4-5 झोली ल्याएको त पाकिगएको के फेरि कति पिरो हुन्छ दाजु। नुन बनाउनु न दाजु होइन च्याप्टासँगले।
अहिले भात चाहिँ भात यहाँ कोलाको पत्तामा खन्याएर अनि सब्जी पकाउने छौँ। त्यसपछि हात पोल्छ भाइ।
यताको तातो छैन, ठिक्क हुँदैछ अघि जम्मै हालेको होइन दाजु?
ठिक्क हुने। हजुर। ल दर्शकबिनहरू, आज घरदेखि बटुको चाहिँ ल्याइएन, अब माछाको झोल खाने यहाँ चाहिँ बटुको बनिँदैछ बाँसको। यहाँ हाम्रो बुद्धि भाइले बनाउँदैछ। हो त, अर्ग्यानिक बटुकै ठिक हुन्छ हौ भाइ,
माग्नु पनि परेन।
परेन खायो र फ्याँकिदिइहाल्यो।
एउटा पायो भयो,
एउटा बटुकै दामी भइगयो,
उल्टो भयो कि सुल्टो भयो।
उल्टै भयो।
कसैले चलाउन पाउँदैन यो,
ए
खालि एक हाते हो दाजु।
ए आमा, खोलाको माछा मजाले पाक्छ।
अम्मै यहाँ त प्योर तोरीको हानेछ, यो तोरीको भन्छ यसलाई।
ए
यो के को तेल हो चिन्यौ?
अह
यहाँभन्दा चाहिँ नलाउला, छोडिन्छ होला हौ।
आइहरू उता पानी बनाउनु जाँदैन, पानी न सानी यता माछा खाने भयो। त्यो खानु सक्नुहुन्छ?
त्यो खानु छोडिदिएको साह्रै दुब्लो भएर। नुन पनि पकाउनु पर्छ, अलि मिठो हुन्छ अरे तेलमा।
माछा चाहिँ कस्तो हुन्छ, छेराउटी लागेर मरिहाल्यो।
जीवन
मसला पनि रातो भयो तेलमा खरिएर।
त्यो अलिक उयो गरेर ल नहाल्नु
ए बेसार त थोरै रहेछ नि।
पुग्छ त।
बेसार त नहालेको भए नि हुन्थ्यो, त्यतिकै रङ थियो अघि तेलमै। उल्टो एक प्याकेटै हाल्ने नि, त्यो सबै हाल्ने।
पिरो हुँदैन नि त, कलर मात्रै हो नि त।
आमै खोर्सानी पनि त्यही खालको।
कलर हो खतरा भयो। खोल बुझाउन आएछ, के गर्छौ तिमी? भाइ तिमी चाहिँ के गर्छौ?
दाउरा चाहिँ डेन्जर बल्छ मलेटाको, तर एकैछिनमा सकिन्छ।
दाउरा राम्रो मजाले पच्छ नि त।
लसुन पनि
लसुन पनि हालियो, यस्तो त मिठो हुन्छ त।
पिरो चाहिँ पिरो हुन्छ।
ए यो मसलाले नि मासु सासु सबै प्याजमा सकिन्छ।
ल टमाटरको पनि पुग्यो काम, लगाइयो, फेरि चलाइन्छ यहीँनिर बिलिने गरी।
यसले माथिबाट
ए थाल खाली छ त नि, म त बिर्सिरहेको नि हो यो त।
ल
एकछिन चाहिँ यसरी दिनुपर्छ कि।
हरियो पत्ता त
जस्तो सब्जी त्यस्तै भयो अनि। पानी चल्दो
लाँदैन।
अचार बनाउनु पर्छ नि।
हाल्यौँ है, हालिदिएँ है। ल है,
बुदुने
एक चलाइदिउँ है।
यसले यो झोल
एउटा एउटा खाइसक्यो।
के यो जिब्रो पड्काउनु चाहिँ छोड्दैन क्या, त्यो जिब्रो चाहिँ पड्कै बस्छ।
नाम के
के भयो?
पौडी खेल्दैछ,
माखोलाको माछा आज किन्जा
पौडी मावा खोलाकै झोल
त आमा
होइन।
पाकेन नि।
भाइको सब्जी पकाइ लटर पटर छैन नि त, एकदम स्पेसल।
पत्ता खाना लगाउँछ यहाँ,
मलाई आउँदैन, केही गर्न आउँदैन,
म उतै उतै सब्जी उयो गर्छु, आउनु पर्दैन नि, पसिनो आउँदैन।
आउँदैन।
ल ल ल ल
अनि तल हाम्रो दाइहरूले खान्छ गङ्गटा नि, त्यो उसको धोती फ्याल्छ होइन, अनि त्यत्तिकै खान्छ हौ त्यो उसँगै खोक्टाङसँगै।
खाने नै त्यही हो नि तरिका। ल रात पर्नु आँटे, अब चाहिँ भात खाने कार्यक्रम हुँदैछ।
आयो
ल, पहिला त नि
बनाएको क्या दाइले,
हो, आजको पनि हो नि त, बनाएको मात्रै होइन।
साह्रै दामी। उस्तै त्यस्तै मान्छेहरूले दाइलाई
ल
पिरो भयो दाइ मलाई के भयो
मिठो हुँदैन उनीहरू ल
होइन माछा एकदम पुरै दार्जिलिङ पुरै।
माछा त मलाई पनि धेर नहाल्देऊ है भाइ।
ल टक्क ल
आहा, यस्तो दामी देख्दो रहेछ अनि
कस्तो आउँछ क्यामेरा दाजु?
क्यामेरा राम्रो छैन हौ मेरो।
यो टाइममा राख्नु भने त
अह अह यस्तै हो यहाँ है साथी हो। दामी भएछ है, एकदम ठिक,
दामी। मावा खोलाको माछा स्पेसल।
एक नम्बर।
बारे पनि के भयो,
पाकेर फेत्तै भएछ।
यत्रो हाई बनाएको रहेछ, किन राम्रो क्वालिटी आएन, किन क्वालिटी राम्रो आएन भनेको त दाइले होइन पुरा यस्तो दामी आयो त अनि
माछा त मिठो छ होला,
दामी छ। मसला बेसी भएर कि किन हौ, मिठो छ है।
गाउँ यस्तो भयो भने त फेरि बिमारी भइगयो नि होइन, सिसी गर्नुपर्छ होइन।
दामी छ भाइ। नुन खुर्सानी सब ठिकठाक।
सब ठिक छ, ठिक छ। कसैले पनि अब जस्तो दिँदैन भन्ने मलाई लागिरहेछ। ए माछा पनि दामी भएको छ। अब भाइ नुन लागेन भाइ,
मलाई चाहिँ अलिक
सेलले भयो।
तेल धेर छ नि त,
जङ्गलमा हाल्नुको मजा फाल्टै छ नि त होइन।
जङ्गलमा खानुको त मजै फाल्टै। घरमा यतिको पकायो भने यही सब्जी मिठो हुँदैन।
हुँदैन हुँदैन हो त।
अमिलो
अमिलो त छ, अझै हाली खाँदा हुन्छ।
होइन।
व्यापार छ त।
डल्ले खुर्सानी,
आमै
दुइटा काटिदिउँ।
एउटा मात्रै
माछा चाहिँ नफ्याँक्नु, अघि कतिको हात गलेको छ पकेटा, अघि जाल हान्दा त्यो सम्झेर हानिदिने। अनि
नचै सम्झे पनि बिर्सै बिर्सेन। भात त अम्मन भइसक्यो। भोक लागेको थियो अनि
म त माथि जम्मा यति हालेको त एक थाल हालेको त दिएको छु,
अघि भोक लागेको थियो नि त।
मावा खोलाको माछा
पुग्दैन।
खोलाको माछा कति खानु म चाहिँ
अमन भयो माछालाई नि।
अमन भयो
यिनीहरूले खाइहाल्छ त होइन।
ल त दर्शकबिनहरू, आज मावा खोलामा जाल हानेर आएर चाहिँ माछा मारेर भात सब्जी पनि पकाएर खाइयो, माछा पनि पकाएर खाइयो।
खाइपी राम्रो भयो।
एकदम दामी भयो आजको चाहिँ खानपिन। दर्शकबिनहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, यसो मन पऱ्यो भने यसो कमेन्ट, लाइक, सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला। अरू अरू नयाँ नयाँ भिडियोहरू पनि आउने नै छ। फेरि अब अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई बाई बाई।
आजलाई यति नै हो।